अब जुन आउनु भएको छ नयाँ सरकार, उहाँले त अलिक यसो ध्यान दिनुहुन्छ कि यत्रो लगानी लगाएर होइन, देखाऊँ न त भनेर है त। आउनु न। गएपछि के हो ल गाइस, को रहेछ भनेर हेरिरहेको।
हुन्छ ल, केही फरक पर्दैन।
आँखा ठ्याक्क घाममा है। हेलो गाइज, नमस्ते, welcome back to my new vlog। साथीहरू सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ म फेरि आजको भ्लगमा यत्तिकै घुम्न भनेर निस्केको थिएँ। अब घुम्न कहाँ निस्केको थिएँ भन्नुहुन्छ भने यो चाहिँ विराटनगरमा बनिरहेको के अरे यो जुन रेलवे ट्र्याक छ नि, हो त्यहाँ निस्केको छु है म घुम्न भनेर। भन्नाले अब के कस्तो हुँदैछ यसो छुट्टी पनि थियो, छुट्टीमा अनि घरमा यत्तिकै के बस्नु भनेर अल्छी नै लागिरहेको थियो। अनि यसो जाउँ न त हेर्न के कस्तो हुँदैछ, रेल कहाँसम्म, त्यो बाटोहरू त्यो पट्टीहरू कहाँसम्म बिछ्याइएको छ, यसो हेर्दै हिँडेको है म चाहिँ। अनि भिडियो मार्फत यहाँहरूलाई पनि देखाऊँ न त भनेर है त। आउनु न। गएपछि के हो, कसरी सुनिन्छ त? सुन्दै सुन्दैन बोलेको त, माइक ल्याउनै बिर्सेँ।
हिँड्दै गरेको लिनु।
यहाँ चाहिँ सबै तार जाली ल्याएर यसरी घेरा हालेको छ। मलाई देखाउनु न, अब यता आउँछु बल्ल देखाउनु।
देखिएछ।
हुन्छ, यहाँ चाहिँ सबै यसरी तार जाली ल्याएर घेरा लगाएको रहेछ है साथीहरू। पहिला चाहिँ थिएन लगाएको, म योभन्दा अगाडि पनि आएको थिएँ यहाँ, तर थिएन लगाएको। अहिले चाहिँ पुरै यसरी घेरा लाएर व्यवस्थित बनाएको रहेछ। यहाँ साइड पनि यहाँ नि छ, अर्को साइड वहाँ पर पनि। भित्रपट्टि गएको भए मजाले हुन्थ्यो है हामी है। ल साथीहरू हेर्नुहोस् है, मेरो भिडियो मार्फत विराटनगरमा यो रेलवे स्टेसन बन्ने एरिया चाहिँ यही हो है। ठ्याक्कै यसको इन्डिङ पोइन्ट चाहिँ यही नै छ, यहाँदेखि अलिकति उता अगाडिसम्म यतातिर छ है। त्यहाँ चाहिँ मेन स्टेसन बन्ने रे जक्सनको लागि। यहाँभन्दा चाहिँ यो चाहिँ निकै नै वहाँ पर रोड छेउसम्म यो के अरे घेरा लगाएको छ यस्तो तार जालीले। तर काम चाहिँ अलिक ढिलो भइरहेछ जस्तो लाग्यो क्या यहाँको, अलिक छिटो भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। यहाँभन्दा अगाडि चाहिँ त्यो रेलवेको जुन त्यो हुन्छ नि लिक हुन्छ नि त्यो पट्टी, त्यो चाहिँ ओछ्याउने काम धेरै भागसम्म चाहिँ कम्प्लिट भइसकेको छ अरे। केही चाहिँ बाँकी छ, तर काम चाहिँ अलिक ढिलो ढिलो नै भइरहेछ। छिटो हुने भए त सकिसक्थ्यो होला। ल साथीहरू, यहाँबाट चाहिँ अब म उता के अरे जहाँ रेलको पट्टी ओछ्याइएको छ त्यो भागमा जाँदैछु है। यहाँ चाहिँ ओछ्याइसकेको छैन, घेरा चाहिँ हानिसकेछ, पट्टी चाहिँ ओछ्याइ। यहाँ चाहिँ जक्सन बन्ने रे, मेन जक्सन चाहिँ यहाँ हुन्छ अरे, इन्डिङ स्टेसन है। ल गाइज, अहिले हामी यो के अरे रेलवे जुन पट्टी बन्ने बाटो छ नि, यसलाई कुन ठाउँ भन्छ?
कटहरी हौ।
ए कटहरी एकमा आइपुगेछौँ है। यहाँ यसरी राखिएको छ हेर्नु यहाँ, यो सबै यो रेलको लागि है। यो पुरै यसरी चाङ लगाएर राखेको छ। अगाडि चाहिँ बिछ्याइ पनि सकेको छ अरे, यहाँ चाहिँ बाँकी नै छ। ठ्याक्क यो सिधा देखिराख्नु भएको छ नि, यो रोड क्रस गरेर उता पारिपट्टि सिधै यो बाटो जान्छ है। अघि मैले जुन लास्ट त्यो रेलको स्टेसन बन्छ भनेको थिएँ नि, हो त्यतैतिर जाने बाटो है उता पारिपट्टि चाहिँ। अब म अगाडि पनि तपाईँहरूलाई देखाउँछु ल, अगाडि लगेर कहाँसम्म ओछ्याइएको छ त्यो पनि देखाउँछु ल। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ल गाइज, यहाँदेखि चाहिँ रेलको के अरे पट्टी ओछ्याएको रहेछ है। आज खोइ हामीलाई कता घुम्नु मन लागेको, घुम्दै घुम्दै आएछौँ है हामी। यहाँ हेर्नु न, यो चाहिँ जतुवातिर छ है। यो चाहिँ मकै कस्तो राम्रो छ मकैहरू, पुरै ढुङ्गा ओछ्याइएको छ। यो त झारेको थुप्रै भइसक्यो नि है, यो त धेरै भइसक्यो नि उ गरेको। अनि यत्तिकै छ। ऊ त सिसा रहेछ हौ यहाँ तल सबै। ऊ त छेउछेउबाट हिँड्यो भने मात्र। ऊ त छेउबाट जान्छु म। ए, ल, आज हामी रेलको के अरे बाटो भएकोतिर घुम्न आएको छौँ है साथीहरू। घुम्दै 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 यो चाहिँ छुट्टीको सदुपयोग भन्नु पर्यो। दुई दुई दिन छुट्टी। अनि मेरो त खासै के छुट्टी भन्नु, म त अब हाउसवाइफ, घरमै, मेरो त जहिले नि कामको कामै। तर श्रीमानको छुट्टी भएको थियो अफिस, अनि बाबुको पनि स्कुल छुट्टी, अनि यत्तिकै घर बस्दा बस्दा अल्छी लागिरहेको थियो हामीलाई। अनि जाउँ एकचोटि हेरेर आऊँ न त के हुँदैछ, रेलको पनि बाटोहरू कहाँसम्म आइपुग्यो, के हुँदैछ, जाउँ यसो घुम्दै हेर्दै भनेर हामी बाहिर निस्केको है साथीहरू। अनि यहाँ अब म कामै अब यसो भ्लगिङहरू पनि अब गर्ने भइसकेपछि त यसो सानो एउटा भिडियो पनि बनाऊ भनेर यहाँहरूलाई पनि इन्फर्मेसन नै हुन्छ है, कहाँसम्म के के बन्दैछ भनेर हेर्नुलाई, साथै मेरो एउटा कन्टेन्ट पनि बन्छ भनेर भिडियो नि बनाइहालेँ मैले। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त साथीहरू, अनि लाइक पनि गरिदिनु होला। भ्लगिङ गर्नु त्यति सजिलो त छैन है साथीहरू, जहिले के कन्टेन्ट बनाऊँ के गरौँ हुन्छ। मकै कस्तो राम्रो छ नि यो एरियामा, हरियो कस्तो राम्रो फलेको क्या। मुड फ्रेस पनि हुने यसो बाहिर निस्केपछि। उहाँ त पुरै पट्रीको माथि माथि हिँड्दै हुनुहुन्छ, तर धेरै ढिला सुस्ती भयो हौ, खै के भएर हो कोनि। अब जुन आउनु भएको छ नयाँ सरकार, उहाँले त अलि यसो ध्यान दिनुहुन्छ कि यत्रो लगानी लगाएर होइन अधुरै भएको छ, पुरा त हुन्छ होला, यो टाइम त लाग्छ अब यस्तो चिजहरू त। यता चाहिँ पुरै यस्तो बनाइसकेछ। हामी चाहिँ रेलको बाटो छेउ के अरे बाटो हुँदै हुँदै डुल्दै डुल्दै गइरहेछौँ है। मकै कति धेरै है यता त, पुरै मकै नै मकै लागेको छ। के फोटो खिच्दै हुनुहुन्छ? अनुहार ल देखा। ल गाइस, कपाल पनि कस्तो भएछ, उडी उडी बाबा भएछ मेरो त बाइकमा आउँदा आउँदै। यो सब के अरे रेलको बाटो बनिसक्ने हो भने त साथीहरू हामीलाई त होइन, व्यापारीहरूलाई चाहिँ धेरै सजिलो हुने रहेछ, किनकि ढुवानी जुन खर्च कम हुन्छ भन्छ नि त यस्तो रेलबाट ल्याउँदाखेरि सामान। अनि कम लागेपछि त हामीले पनि त सस्तोमा पाइन्छ होला नि त सामान, होइन? ल गाइस, म अहिले रेलको पट्टीमा हिँड्दैछु है। अघि तपाईँलाई मैले जहाँ लास्ट इन्डिङ पोइन्ट हुन्छ नि स्टेसन बन्ने ठाउँको लिएको थिएँ भने अहिले म रेलवे पट्टी जुन छ नि रेल हिँड्ने त्यहाँ परसम्म मात्र बनाएको छ है। यो चाहिँ जतुवा भन्ने ठाउँमा छ, सायद बन्छ होला पुरै, अब कहिले बन्छ त्यो त थाहा छैन, तर बन्न त बन्छ होला, यत्रो लगानी लाग्छ है, ढिलो चाँडो बन्न त अवश्य बन्ला।
ल गाइज, आजको भिडियो चाहिँ यति नै है। अब यहाँभन्दा अगाडि त म जाँदिनँ। यो कता बुद्धनगर कतादेखि चाहिँ ठ्याक्क यता आउने रहेछ यतातिर। म चाहिँ अब भिडियो यहीँ इन्डिङ गर्दैछु है। भिडियो के कस्तो लाग्छ यहाँले कमेन्ट पनि गरिदिनु होला, लाइक गरेर सेयर पनि गर्नु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला है त। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। ल बाई।